ओए आए, यहाँबाट हेर्छ होला क्या। ए, आयो आयो आयो, डर। ल, हामी डुवाको सफर गर्दैछौँ। डुवामा टन्नै मान्छेहरू छन् है आज डुवा। यहाँ यो के हो, यस्तो नयाँ चिज देखेँ मैले है लाइफमै, मेरो जीवनमै नयाँ चिज देखेँ है मैले यस्तो। यो के हो, यो के हो? यो केले चलेछ भने यो? दुईवटा डुवाको क्रसिङ गर्ने ठाउँमा अहिले स्लो गर्दा रहेछन्। यो चलाएको छैन, हेर्नु न, अब सालले डिस्टर्ब गर्छ भनेर। ल, हामी मायादेवी मन्दिरमा छौँ यतापट्टि। आज बुद्ध जयन्ती अनि हामी लुम्बिनीमा छौँ। यहाँ मन्दिर, बुद्ध मन्दिर भन्नाले मोनेस्ट्रीभित्र, गुम्बाभित्र जाँदै हुनुहुन्छ बुवाहरू, म त बाहिरै छु। आज पूर्णिमा बुद्ध जयन्ती हो, तर यहाँ माला र के के भिडाउने यहाँ एकजना भिक्षु भनौँ कि के भनौँ, टिका लगाउने आग्रह गर्दै हुनुहुन्थ्यो र यहाँ माग्ने पनि हुनुहुन्छ धेरै नै। अब यसरी के छ यो, अब यो बारेमा समिति अलिकति सक्रिय हुन पर्यो। हुन त स्वेच्छाले दिने होला आफ्नो पैसा त्यहाँ। आज अरू दिन पनि हो कि यस्तो यो बाँध्ने के गर्ने टिका लगाइदिने यस्तो कुराहरू गरेको पाइएको छ। उताबाट आउनु नि मिल्ने रहेछ, उताबाट नि आउनु मिल्छ। सेतो मन्दिर मायादेवी मन्दिर भनिन्छ। अहिलेको बुद्ध विहार रहेछ, धर्मस्वामी महाराज विहार छ। ल हेर्नुहोस् यहाँ, यो परिसर त लुम्बिनीभित्रै हो, तर बजार बसिसकेको छ है। यहाँ बजार बस्दैछ। अब 9 बजेर 54 मिनट गएको छ। अब यहाँ बजार सुरु हुन लागिसक्यो। यो चुरासुराहरूको यस्तो कुराहरू छन्, खेलौना केटाकेटी आउने भएको कारणले प्रसादीहरू जस्तो छ, सबै छ। ल, अब यहाँ सौन्दर्यता बिगारिने हो कि के हो, अब यसले आफ्नो ठाउँमा छ। अब यहाँ पसलहरू थाप्न सुरु भइसकेको छ। आज पानी परेको कारणले ढिलो थापियो। अब बुद्धको झन्डा, ओहो, अझ बुद्ध जयन्ती भएको कारणले लामो लाइन छ भित्र त, लामो लाइन देखियो भित्र पस्नलाई। अझ भिडभाड छ, निकै कार्यक्रम हुनेवाला छ होला। यो सन्तरा भनेकै यिनीहरू यताको इन्डियन भाषा बोल्दैछ। ल, अब मायादेवी मन्दिरमा जाँदैछौँ हामी। आज के हो?
आज बुद्ध जयन्ती, बुद्ध भगवानको दर्शन गर्न।
ल।
कस्तो राम्रो। आज बुद्ध जयन्ती नै बुद्ध लुम्बिनीमा आइयो।
ल।
बुद्धको दर्शन गरियो ल।
आउनै पर्यो ल।
आज भगवान्ले डोर्याएर।
मायादेवी मन्दिर हामी जानको लागि यत्रो भिड छ। आज बुद्ध जयन्ती हो। जुत्ता राख्ने ठाउँमा पनि यत्रो भिड छ। अब यहाँ टोकन सिस्टम छ। अब जुत्ता खोलेर हामी भित्र जाने हो। पुरै बाहिरदेखि नै जुत्ता खोल्न पर्ने हुन्छ। यो अशोक स्तम्भ यो हो। यो चाहिँ पुरानो शिला जस्तो छ होइन, पहिलाको। अब यहाँ के कार्यक्रम भइरहेछ यसरी यो ओछ्याउने कार्यक्रम के हो यो, मैले केही बुझ्न सकिनँ। परियति शिक्षा भनेछ। यसरी यो के हो यो, यसको बारेमा सिक्स स्तूपा सेकेन्ड सेन्चुरी बिसीको छैटौँ स्तूपा कहाँ हो? यसरी पूजाआजा भइरहेको छ।
बुद्ध धर्म अनुसार पूजाआजा गर्ने त होइन भनेछ बुद्धले, त्यही भए पनि पूजाआजा मजाले भइरहेछ। पिपलको ट्री हो, बोध गया हो यो। बुद्ध जयन्तीको दिन बुद्ध भिक्षुहरू हुनुहुन्छ यहाँ वरिपरि। यसरी विभिन्न देशका हुनुहुन्छ यहाँ मुण्डन गरेर महिला पुरुष। बोधि ट्री। यहाँ बा हराउनु भयो। त्यहाँ जाम, ऊ त्यहाँ माथि के को बेलको रुख होइन यो? के को रुख? बेल हो?
दिल्ली पक्के काठका सिक्किम भन्छ नि।
ल यहाँ नयाँ बनाइएको रहेछ यो काठको बस्ने ठाउँ, बसेर ध्यान गर्ने ठाउँ हो यो। कृपया शान्त भनिएको छ, तर यहाँ लुम्बिनीमा हल्लै हल्ला
कोठी जस्तो छ क्या त्यहाँभित्र? म त गर्छु त्यहाँभित्र। भित्र कोठीहरू जस्तो।
आयो, पानी जल चढाएको छ। नयाँ नयाँ सिस्टम आविष्कार हुँदैछ यार। केटाहरू रहेछ ल, पैसा कमाउने बाटो हो कि ल हिँड जाऊँ भाइ, नबोलेर भयो के भयो, विशेष केही होइन।
अनि अब पैसा मागेर खाने धेरै राम्रो हो।
बाबुको चाल। ल भइसक्यो पैसा। धुप बाल्ने कार्यक्रम हुँदैछ यहाँ। यो ठुलो धुपबाट सल्काउने हो कि क्या? ठुल्ठुलो धुप पनि राखेको रहेछन्।
ज्योति परब्रह्म दिव्यज्योति
ए ठुलोबाट बालौँ नि यहाँ, ठुलोबाट।
दिव पापम मध्याह्न दीप नमस्तुते। ल
ल मायादेवी मन्दिर र हाम्रो बोधि ट्रीबाट हामी यता अगाडि सिधै हिँडेर आयो यो बाटो। यहाँ लुम्बिनी नेपाल भनेर यसरी फोटो स्पोट ठाउँ छ यहाँ दुईपट्टि, बिचमा तलाउ छ, पोखरी छ, यसरी यहाँ बस्ने ठाउँहरू छ। यस्तो रहेछ। अहिले नयाँ बनाएको रहेछ यो नयाँ। ल अब यहाँ फोटो खिच्न रेडी भइसक्नु भएको छ, फोटोलाई तयार होइन त? ल हामी बुद्धको स्ट्याचुसम्म आइसकेका छौँ र दियोसम्म आयो। त्यहाँको फोटो खिच्ने स्पट अघि मैले खिचेँ। अब यहाँ सधैँ प्रज्वलनशील हुने दियो। यहाँ बोटिङ सिस्टम पनि छ, यस्तो खाले मोटर बोट छ, धेरैजना चढ्ने बोट रहेछ। अनि स्ट्याचुसँग जानु पऱ्यो नि त, उता गुम्बासँग डुवा चढेर जानु पऱ्यो नि त। ए अहिले यिनीहरू भैरवबाट हिँडेर आएको थिए साइकल यात्रीहरू। अब केही होला यो प्रोग्राम यहाँ। ए इलेक्ट्रिक रिक्साहरू यहाँसम्म आउनु रहेछ, यदि हायर गरेर आउनु सक्नुहुन्छ भने यसरी स्पट यिनीहरू पुऱ्याउँछन् होइन। अब यस्तो खाले डुवा त भैँसको डुवा रहेछ, प्लास्टिकको टिनको डुवा छ त यार। ओइ खतरा किसिमको डुवा देखेँ त यार। जोगाड छ, देशी जोगाडको जुवा। अहिले बुद्ध जयन्तीको दिनमा खाना भोजनहरू बाँडेको छ, त्यहाँ भिडभाड हेर्नु त यस्तो। ल हेर्नु त
लड्कन भर्छ लाइन लाइन।
कति आएको मान्छेहरू यार है। ल यहाँ धेरै भिडभाड छ। ल दुईवटा पाइयो है, दुईवटा पाइयो,
मम्मी आउनु।
दुईवटा पाइयो।
हजुर नि बस्नु नि त माग्नु।
भयो छोडिदे, गुलियो। के आयो भोजन? फेरि भोजन।
आज हाम्रो बुद्ध जयन्तीको दिन लुम्बिनी आएको प्रसादी
फेरि भयो।
ल्याउँदै हुनुहुन्छ।
पेडा छ, पेडा र बिस्कुट।
ए पेडा र बिस्कुट है।
एउटा भाइलाई दिनु।
ए बसेर खाऊँ। बा ओ ल उहाँ बसौँ ल, उहाँ बसेर खाऊँ ल।
भिड हुन्छ भने मागेन हामी।
हामी लड्डुहरू आयो, भोक लागेको थियो एकदम। हामी
आज एक दिन हिँड्दा दिन पर्छ के खाने।
यहाँ ल ल ल यहाँ बसौँ न। ल यहाँ भोजन खान पाइयो बुद्ध जयन्तीको दिनमा। यस्तो भिडभाड छ भयङ्कर, तै पनि हामीलाई केटीकेटी धेरै कराएको थियो, हामीलाई दिए। ल बस्नु, यही ओछ्याएर बस्नु, यही ओछ्याएर
होइन, तिमीले यो पेडा झिका त।
बस्नु। पेडा मात्रै खाने, मैले मात्रै पेडा आयो मलाई त।
यहीँ छ, यहीँ।
अब इनर्जी पुग्छ होइन नि,
किन गालो
चिसै छ कि जाँदै। पेडा खाँदो रहेछ क्या बाँदरलाई हामीले पेडा दिएको थियौँ, लड्डु खायो पेडा खाएको छैन। ऊ यहाँ छ पेडा। ए लड्डु त उहाँ हाल्यो, ऊ खायो खायो खाएन, पेडै खाएन त। अँ फेरि खिर पनि वितरण छ यहाँ, खिर लिइसक्नु भएको छ। यो बुद्ध जयन्तीको उपलक्ष्यमा फ्रीमा खिर वितरण भइरहेछ यहाँ है। यसरी सुजाता खिर डिस्ट्रिब्युसन प्रोग्राममा छौँ हामी। यहाँ बहिनीहरूले खिरहरू दिएको छन्। सुजाताले खिर खुवाएको, बुद्धलाई खिर खुवाएको भएको कारणले त्यही नामाकरण गरिएको छ यहाँ होइन।
इङ्ग्लिसमा भन्नु पऱ्यो।
अनि बुद्धत्व प्राप्त भएको थियो होइन बुद्धलाई। ल thank you very much. ल हेर्नुहोस्, आज बुद्ध जयन्तीको दिन चहल पहल त मान्छे यहाँ खाने प्रोग्राम छ। यहाँ लड्डुहरू छ, यहाँ चाहिँ तपाईँको खिरहरू छ। बाहिर गेटमा नि भात वितरण गरिराखेको छ, बाँदरहरू पनि छ, सबै छ। ल अब हामी अगाडि बढ्दैछौँ। त्यहाँ पानीको प्रोग्राम छ, फेरि पानी छ त्यहाँ। ल पानी खाऊँ ल। अब लड्डु खाइयो, खिर खाइयो, अब यहाँ फेरि पानी निस्किँदाखेरि है। अब यो
त्यो त्यही राख्नु नि, त्यही छोरो पुरा खोल्नु फेरि।
ल हाम्रो यहाँ थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति भैरवाले पानी वितरण गरेको छ यहाँ। यहाँ आज आउने भनौँ न दर्शालु भक्तजनहरू, अनुयायीहरू, बुद्धको अनुयायीहरूलाई हाम्रो यहाँ बुद्ध जयन्तीको अवसरमा हामीले पनि पानी पियौँ। सबै कुराहरू भोजनदेखि लिएर सबै छ यहाँ। होइन गुलियो खानुहुन्छ र? ल ल श्रीलङ्काको गुम्बामा हामी जाँदैछौँ। श्रीलङ्का उ त्यहाँ पढ्नु त, उहाँ अक्षरहरू पढ्नु न। श्रीलङ्का।
लङ्कामा छ नि बुद्धिस्टहरू।
अहिले हामी श्रीलङ्काको बनाएको श्रीलङ्का बिहार लुम्बिनी भनेर त्यहाँ आइसकेका छौँ। यहाँ हिँड्दा हिँड्दै थाकेर
जानु त उतापट्टि बस्ने ठाउँ छ र।
खै बस्ने ठाउँ त छैन, हिँड्ने।
ऊ भएछ हजुर, दिदी किन त नि यस्तो पहिला त हिँड्नु अलि हो नि।
ए बिचमा रुख रहेछ के, हेर्नु पछाडि ठ्याक्कै यहाँभित्र रुख छ कि माथि। लगभग लगभग हाम्रो 1:17 गइसकेको छ। अब हाम्रो खाना खाने टाइम बल्ल सुरु भएको छ, बिहानको लन्च। अब हाम्रो बा आमाले बाहिरको नखाने, लसुन प्याज नखाने भएको कारणले हामीले घरबाट बनाएर ल्याएको छौँ, घरबाट बनाएर ल्याएर छौँ पिकनिक जस्तो।
शाकाहारी, शाकाहारी बुद्ध जयन्ती
बुद्ध जयन्तीको दिनमा
लुम्बिनीमा आएर शाकाहारी
प्रसादी त्यति भए पुग्छ मलाई। चना, सेलरोटी र परोठा रोटी,
परोठा रोटी, अचार, तामाको अचार,
ल भयो। ल तामाको अचार।
अनि फेरि कागतीको अचार।
कागतीको अचार यसरी यहाँ खाइयो है। भोक पनि लाग्यो, ठाउँ खोज्न पाइएन, ठाउँ खोज्दा खोज्दै घाम त छैन आज। ल हामी 8 नम्बर गेटबाट भित्र पस्यौँ। यहाँ विभिन्न देशको गुम्बाहरू छन्। यो रह्यो नेपालको गुम्बा, नेपालको मोनेस्ट्री। यो निर्माणाधीन छ, बन्दैछ, under construction. Lot of souvenir shops here. ए आज ह्युज ग्यादरिङ छ, आज एकदमै धेरै मान्छेहरू छ आज बुद्ध जयन्ती भएको कारणले। कमलको फुल पनि बेचिरहेका छन् यसरी। सुन्दर दृश्य देखिएको छ यहाँबाट। दुईतिर पानी, यो पोखरीले गर्दा पनि राम्रो छाया टल्किने रहेछ।
दान पुण्य गरिदिने अन्धालाई, दान पुण्य गरिदिने अन्धालाई, दान पुण्य गरिदिने अन्धालाई।
ल हामी माथिपट्टि आइसकेका छौँ यता गुम्बामा। यो गुम्बामा भित्र फोटो भिडियोहरू क्यामेराहरू लैजान मनाही छ। ल हामी एकदम आज बुद्ध जयन्ती, अब बारम्बार भने मैले भिडियोमा, यस कारण भिड छ। अब यता जाऊँ अब ओम माने प्रेमीतिर। ल ऊ त्यो ठुलो घुमाउनु पर्यो। ल यस्तो हालत छ यहाँलाई हेर्नुहोस्। शाक्यमुनि बुद्धका 12 कार्यहरू अरे, 12 डिड्स अफ बुद्ध। इन्फर्मेसनहरू यहाँ दिएको छ। आमाको घरमा प्रवेश गर्नुभएको कार्य अरे।
आनन्द सन्त इन्द्र मायादेवी। ओ मणिपद्मी भन्छ नि के भोटियाले, ओ मणिपद्मी, ओ मणिपद्मी भन्छ, ओ मणिपद्मी भन्छ है भन्नै लडेको भयो।
यस्तो भिड छ कि है, जुत्ता चप्पल पत्ता लगाउन नि गाह्रो के यहाँ। यस्तो भिड आज, भिडभाड बहुत भिडभाड छ आज। ल हेर्नुहोस् यो, ल यो कुन देशको हो? ल जाऊँ जाऊँ, भित्र जान सकिँदैन, भ्याइन्न। यो अर्को नयाँ मोनेस्ट्रीमा आइयो हामी। यो चाइनाले बनाएको मोनेस्ट्री हो, यो चाइनिज मोनेस्ट्री। चाइनामै गएको जस्तो छ, रमाइलो लाग्यो है मलाई। ल हेर्नुहोस्, सबै चाइनाबाट ल्याएको जस्तै छ। अनि रातो रङको छ, कम्बिनेसन अफ रेड कलर्स भने चाहिँ रातो रङको कम्बिनेसन छ। पिलरहरू त्यस्तै छ, ड्रागन, इन्सपायर बाई ड्रागन होइन, रेड कलर। यता पनि चाहिँ रमाइलो रहेछ त। अनि वरिपरि घुम्ने ठाउँ रहेछ नि त। अग्लो अग्लो पिल्लर। ब्याम्बो टाइपको रहेछ यहाँ। छ त सिमेन्टको हो, तर ब्याम्बो जस्तो के बाँसको जस्तो देखिरहेको छ यहाँ। बाँसलाई ल जाऊँ। चाइनिज मोनेस्ट्रीको झलक छ यहाँ, यस्तो भिडभाड छ मान्छेको, उस्तै झलक छ, यस्तो रातोमय छ यहाँ, चाइनिज अक्षरमा लेखिएको छ। चाइनिज मोनेस्ट्री हाइली डेकोरेटेड छ कि, एकदम आर्किटेक्चरल डिजाइन यस्तो छ। रियलिस्टिक बुद्ध, रियलिस्टिक स्तूपामा आयौँ हामी। थाइल्यान्डको स्तूपा त बाँकी नै छ यार, थाइल्यान्डको, कोरियाको। ठ्याक्क स्वयम्भूको पारामा छ त यो सङ्ग्रहालय रहेछ यो त, त्यही भएर स्वयम्भू जस्तै बनाएर रहेछ ठ्याक्कै।
नेपालको रहेछ।
त्यही लेखेको छ के अरे, नेपाल थेरवाद बौद्ध सङ्ग्रहालय म्युजियम। नेपालको यो नेपाल थेरवाद बौद्ध सङ्ग्रहालय हो यो। माथिपट्टि अर्को तलपट्टि सङ्ग्रहालय छ, माथि चाहिँ यो वरिपरि स्तूपाको डिजाइन दिएको छ। र हामी घुम्दै अब यता कता भने यता आइसकेका छौँ अर्को स्पटतिर। यता सायद यो जर्मनको आर्किटेक्चर होला। यता छौँ, ए डुवा स्पटतिर गइयो। ल घुमी फेरि यतै आइयो। मायादेवी मन्दिर त्यो साइडमा छ, यो साइडमा यतापट्टि। र डुवाबाट यहाँ आउन सकिन्छ। पछाडिको हामीले त्यो गुम्बाहरू हेरेर आइसक्यौँ। र हामी एकदमै रमणीय ठाउँमा आएका छौँ। यस्तो हेर्नु त, पानी, डुवा, बोट हुँदाखेरि माहौलै फरक हुने रहेछ, रमाइलो हुने रहेछ। पानीले गर्दाखेरि है शीतलो शीतलो महसुस पनि हुने। डुवामा 1 2 3 4 5 6 डुवामा चढ्नै हुँदो रहेछ। अगाडिपट्टि बस्नुपर्ने रहेछ है डुवामा, अगाडिपट्टि त्यो चुच्चोपट्टि के, चुच्चोपट्टि बस्यो भने फ्रन्टमा डुवा अगाडि भिडियो खिच्न पाइयो क्या।
तलबाट माथि आएको जम्मा 50 रुपियाँ, चारजनाको 200।
ल स्लो मोटर बोट छ ल, 50 रुपियाँ पर्छ बोटको, एउटा छेउबाट अर्को छेउसम्म। तर यहाँ बुटवलमा बोटिङ गर्न पनि एकदमै मान्छेहरू खुसी भएको देखियो, किनभने यतापट्टि यसरी बोटिङको फेसिलिटी खासै छैन, त्यस कारणले। ल हेर्नुहोस् बोटिङको मजा लिँदै यसो खाले दुईवटा डुवाको क्रसिङ गर्ने ठाउँमा अलि स्लो गर्दा रहेछन्। ए चलाएको छैन हेर्नु न, अब छालले डिस्टर्ब गर्छ भनेर बल्ल फेरि स्पिड लियो यिनीहरूले, किनभने छाल आउँछ नि त, अलिकति आउँछ। आज भिड छ भयङ्कर। आज चाहिँ बुद्ध जयन्ती भएको कारणले पानीको व्यवस्था छ है। हाम्रो पानीको बोतल पनि कति बोकेर हिँड्ने सिद्धियो। यहाँ पानीको व्यवस्था छ। ल ए पानीको व्यवस्था छ।
पानी हजुर, पानी खानुहोस्, चिसो चिसो।
ल जानु अगाडि बढ्नु न। ल पानी के हो र त्यो? ल पानी हो,
खानु खानु खुर्मा खानु।
खुर्मा हो, पानीसँगै खाने हो। ल खुर्मा र पानी अरे। त्यो खुर्मा ल्याएको छैन, चाखम मलाई खुवाइँदैन, मेरो दुईवटा हात यस्तो छ।
लिनु लिनु।
ल ए थोरै, ए वान पिस, एक पिस मात्रै। ल अमिताभ बुद्ध विहार अरे है। अमिताभ बुद्ध विहारले पानीको व्यवस्था गरेको छ यहाँ है। यहाँ यो के हो यस्तो नयाँ चिज देखेँ मैले है लाइफमै, मेरो जीवनमै नयाँ चिज देखेँ है मैले यस्तो। यो के हो यो के हो? यो केले चलेछ भने है। यहीँ भनेपछि तलमा।
लैन भयो, अब भइपुग्यो नि, लैन लैन।
ए के हो यस्तो यार, केले चलेको यो? भित्र मान्छे छ?
मान्छे छ।
मान्छेले चलाएको? ओए आए यहाँबाट हेर्छ होला क्या?
चला बनाइहाल्ने।
ए आयो आयो आयो, डर। ल डुवामा 14 अब हामी चढ्दैछौँ, 50 रुपियाँ टिकट हो, एकबाट यो छेउबाट अर्को छेउसम्म। अब यहाँबाट सुरु हुन्छ डुवाको स्टार्टिङ पोइन्ट। तर अस्तव्यस्त छ है यहाँ आज, भिडभाड पनि बहुत छ, तर अस्तव्यस्त छ, डुवालाई भ्याइ नभ्याइ छ आज। ल अब हामी यसरी बसेछौँ डुवामा। बस्नु यहीँ बस्छु किन
फोटो खिच्न
खिचौँला नि त अहिले। ल हामी डुवाको सफर गर्दैछौँ। डुवामा टन्नै मान्छेहरू छन् है। आज डुवा चढ्न पनि धौधौ धौधौ भयङ्कर। धेरै मान्छेहरू छन् यहाँ।
खै त अर्को।
अर्को सँगसँगै दुईवटा रहेछन् कि ठुलो गर्ने रहेछ कि।
राम्रै हो कि
धेरै लोड छ कि यो पानी आउँछ कि भनेर। ल अब हामी डुवाबाट झर्दैछौँ। डुवाको पाइलटले अब यहाँ यसो डुवालाई ल्यान्डिङ गर्दैछन् है, ल्यान्डिङ, सेफ ल्यान्डिङ। ल ल आइज आइज, हाँस मत, हाँस मत, आइहाल्ने झ्याप्प। टाउको ठोकिन्छ, हाँस समात्नु, हात यहाँ समात्नु नि, सिद्धिहाल्यो नि।
मोबाइल खस्छ र।
हात समात्नु हात। ल ल हामी डुवाबाट अवतरण गरियो सकुशल। रमाइलो भयो, चिसो चिसो रमाइलो आनन्द आयो। डुवामा चढ्न पनि छुट्टै आनन्द हुन्छ।